हेलो एभ्रिवान, आज हामी क्लास 12 को म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेका छौँ, जुन चाहिँ कोअर्डिनेट ज्योमेट्रीको हो र कोअर्डिनेट ज्योमेट्रीमा पनि सर्कलबाट एकदमै धेरै पटक सोधिने थ्योरी टाइपको क्वेसन हो। यो के छ भनेपछि यसमा हामीले स्लोप फर्ममा ट्यान्जेन्टको इक्वेसन पत्ता लगाउनु छ। हाम्रो कोर्समा के छ, सर्कलको बारेमा छ। सर्कलको ट्यान्जेन्ट के हुन्छ भन्ने कुरा, ट्यान्जेन्ट हुनको लागि एउटा लाइनले कुन कन्डिसन सेटिस्फाई गर्नुपर्छ भन्ने कुरा हामीले के गर्न खोजेको छ, सोधेको छ यो क्वेसनले। अब यहाँ हेर्ने एउटा कुरा, कुनै पनि एउटा कर्भ मान्छु म, यो एउटा कर्भ मान्छु, त्यसमा मैले एउटा लाइन के माने, एउटा पोइन्ट फिक्स माने पी पोइन्ट, अर्को पोइन्ट अब अर्बिट्रेरी त्यसको नजिकै के पोइन्ट लगे क्यू पोइन्ट, तिन बिचमा ग्याप छ। मानौ हामीले यो पोइन्टलाई पी पोइन्टलाई हामीले के मान्यौँ, फिक्स मान्यौँ र क्यू पोइन्टलाई हामीले यता यता सार्दै सार्दै गयौँ भनेपछि, यसरी सार्दै सार्दै गयौँ भनेपछि जब यो क्यूले के हुन्छ, क्यू टेन्स टु पी, यो क्यू जाँदा जाँदै यहाँ पुग्छ नजिकै धेरै सानो, के हुन्छ भनेपछि क्यू टेन्स टु पी। Job Q tends to P हुन्छ तब बन्ने पी क्यू के हुन्छ, यसको ट्यान्जेन्ट हुन्छ। तब के हुन्छ, ट्यान्जेन्ट बन्छ। यो जब पोइन्ट, यो पोइन्टलाई फिक्स मानेर जब यो पोइन्ट यसरी क्यू टेन्स टु पी हुन्छ, यहाँनिर पुग्ने पुग्ने जस्तो हुन्छ, तब के हुन्छ, एउटा लाइन बन्छ होइन, लाइन बन्छ। यो लाइन बन्यो कि बनेन, त्यो लाइन भनेको के हुन्छ त, त्यसको ट्यान्जेन्ट हुन्छ। अब हामीले यहाँ कुरा गर्ने भनेको के को हो, सर्कलको कुरा गर्ने हो। सर्कलको ट्यान्जेन्ट हुने भनेको एउटा लाइन जुन चाहिँ के हुन्छ, त्यसको रेडियससँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ, त्यसलाई के भनिन्छ, ट्यान्जेन्ट भनिन्छ सिम्पली भन्दाखेरि। अनि त्यो जुन लाइन हामी बनाउँछौँ यो पर्पेन्डिकुलर लाइन, त्यो भनेको के हो, नर्मल हो। अहिले हामी के हेर्छौँ, एउटा लाइन छ y equal to mx plus c भन्ने र एउटा सर्कल छ x square plus y square equal to a square भन्ने सिम्पल सर्कल छ। यसको चाहिँ कन्डिसन पत्ता लगाउने, जुन बेला चाहिँ यो लाइन हुन्छ y equal to mx plus c, त्यो चाहिँ के होस्, त्यो चाहिँ ट्यान्जेन्ट होस्। त्यसको लागि हामीले के गर्नुपर्छ, इक्वेसन पत्ता लगाउने। सबभन्दा पहिले हामीले लेट गर्ने, लेट के मान्ने भनेपछि let y equal to mx plus c, mxc plus c, यसलाई के मान्ने, इक्वेसन मान। जुन भनेको के हो भनेपछि बी अ स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइन एन्ड अर्को के मान्ने, x square plus y square equal to a square, जुनलाई के मान्ने, इक्वेसन 2। त्यो के हो, be a circle, be a circle हामीले मानिसक्यौँ एउटा यो सर्कल जसको इक्वेसन के छ, x square plus y square equal to a square छ र यसमा एउटा लाइन तान्यौँ, यसको त्यो लाइनलाई के मान्यौँ भनेपछि y equal to mx plus c मान्यौँ। मानिसकेपछि अब के गर्ने भनेपछि अब जुन यो भ्याल्यु वाइको भ्याल्यु छ होइन, यो वाइको भ्याल्यु एमएक्स प्लस सी छ, त्यो वाइको भ्याल्युलाई यहाँनिर पुट गरिदिने। के लेख्ने, putting value of y from equation 1 in equation 2। यस्तो गर्दाखेरि के पाउँछौँ भनेपछि एक्स स्क्वायर प्लस वाइको ठाउँमा के राख्ने हो, mx plus c, mx plus c को होल स्क्वायर इक्वल टु के भयो, ए स्क्वायर। अब के गर्ने, यो के छ, ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, के गरिदिने, फर्मुलामा खोलिदिने। के भयो, x square plus m square x square plus 2 mxc plus c square. अब यो जुन यो प्लस ए स्क्वायर छ यता आएर के भयो, माइनस ए स्क्वायर हुन्छ। अब यसपछि के गर्ने भनेपछि हामीले जुन यो आएको छ यसको यो दुइटै अगाडि छ नि, यहाँबाट हामी के गरिदियौँ भनेपछि एक्स स्क्वायर कमन लग्यौँ। के लग्यौँ, एक्स स्क्वायर कमन लगिसकेपछि के बाँकी रह्यो, 1 प्लस एम स्क्वायर बाँकी रह्यो। एक्स स्क्वायर के गर्यौँ हामीले, कमन लग्यौँ। प्लस त्यसपछि के गर्छौँ हामी, अरू चाहिँ हामी के गर्छौँ, सेम सार्छौँ, एमसिएक्स अगाडि पछाडि गर्न मिल्यो मल्टिप्लाईमा छ भनेपछि mcx plus c square minus a square equal to 0 भयो अब होइन। अब यो यसो हेर्दाखेरि के छ भनेपछि क्वाड्रेटिक इक्वेसनको फर्ममा छ। कस्तो छ, मानौ यसलाई इक्वेसन के मानौ, 3 मानौ। Equation 3 is quadratic in x। एक्समा के छ भनेपछि यो क्वाड्रेटिक छ। क्वाड्रेटिक इक्वेसनलाई हामीले सल्भ गर्न आउँछ। अब एउटा सर्कलको The line one, जुन यो लाइन वान छ यो सर्कलको टेन्जेन्ट हुन्छ कहिले भनेपछि जुन यो सल्भ गरेर एक्सको भ्याल्यु यदि इक्वल आउँछ भनेपछि त्यस्तो कन्डिसनमा यो लाइनले के हुन्छ, टेन्जेन्ट हो भन्ने कन्डिसन फुलफिल गर्छ। अब डिस्क्रिमिनेन्टको कन्डिसन, अब जस्तै एउटा के छ, x equal to minus b plus minus square root of b square minus 4ac whole upon 2a छ। जुन यो भित्रको टर्म छ b square minus 4ac, यसलाई के भन्छौँ हामी, यसलाई के भन्छौँ हामी, डिस्क्रिमिनेन्ट भन्छौँ। के भन्छौँ, डिस्क्रिमिनेन्ट भन्छौँ। डिस्क्रिमिनेन्टको भ्याल्यु जिरो आयो भनेपछि त्यतिखेर रुट्सहरू कस्ता हुन्छन्, इक्वल हुन्छन्। अब ग्रेटर भएपछि के हुन्छ, लेस देन भएपछि के हुन्छ, त्यो केस अहिले हाम्रो यहाँ चाहिएको छैन। हामीलाई चाहिएको भनेको के हो, रुट्सहरू के बनाउने, एक्सको भ्याल्यु सेम बनाउने। कतिखेर, जतिखेर डिस्क्रिमिनेन्ट जिरो आउँछ हैन। अब के गरिदिउँ भनेपछि अब हामीले के लेख्ने भनेपछि the line जुन लाइन छ हाम्रो वानवाला लाइन बिकम्स टेन्जेन्ट, टेन्जेन्ट हुन्छ, tangent to the circle, tangent to the circle. Circle कुन इक्वेसनमा मानेका छौँ हामीले, इक्वेसन टूमा। If two values of x, if two values of x obtained are कस्तो हुनु पर्यो, इक्वल हुनु पर्यो हैन। त्यो भनेको के हो भनेपछि डिस्क्रिमिनेन्ट भनेको के हो त, b square minus 4ac equal to के हुनु पर्यो, जिरो हुनु पर्यो। अब यहाँनिरबाट हेर्ने, कस्तो हेर्ने भनेपछि यहाँ हेर तिमीहरू, यहाँ हेर, जुन यो इक्वेसनमा छ यो कोसँग कम्पेयर गर्ने, ax square plus bx plus c equal to जेरोसँग compare गर्ने। अब कम्पेयर गर्दाखेरि के मिल्छ भनेपछि ए भनेको के मिल्यो, 1 प्लस एम स्क्वायर मिल्यो, बी भनेको के मिल्यो तिमीहरूको एमसी, 2mc मिल्यो, र सी भनेको के मिल्यो, c square minus a square. यो कम्पेयर गरेर तिमीहरूलाई मिल्यो। अब त्यही जुन यो हाम्रो b square minus 4ac छ यसको ठाउँमा हामीले के राखिदिने, त्यसको भ्याल्यु पुट गरिदिने, भ्याल्यु पुट गरिदिने। हामीले बी स्क्वायर, बी भनेको कति निकालेका छौँ, 2mc भनेपछि के भयो, 2mc को whole square minus 4 times a कति निकालेका छौँ, 1 plus m square times c भनेको कति छ भनेपछि c square minus c square minus a square equal to 0 भयो। यहाँनिर मल्टिप्लाई चाहिँ राम्रोसँग गर्ने, के हुन्छ, 4 m square c square minus 4 के भयो, c square minus a square plus m square c square minus m square a square हुन्छ। अब जुन यो 4 छ यो कमन लगिसकेर यता गर्दाखेरि के हुन्छ, 0 हुन्छ भनेपछि हामीले सिधै के गर्नु मिल्यो, एम स्क्वायर सी स्क्वायर माइनसले के हुन्छ, साइन चेन्ज गरिदिन्छ, plus a square minus m square c square plus m square a square equal to 0। अब m square c square minus यो के भयो, काट्यो, के बाँकी रह्यो भनेपछि a square plus m square plus a square and नै प्लस होइन, यहाँनिर ए स्क्वायर इक्वल टु के भयो, सी उता गएर सी स्क्वायर भयो। यति भयो भनेपछि हामी c equal to के लेख्न सक्छौँ, यहाँनिर टाइम्स हो है, के हो, टाइम्स हो। अब के गरौँ भनेपछि यहाँनिर के भयो, कमन लग्न मिल्यो कि नै, यिन दुइटामा ए स्क्वायर कमन लग्न मिल्यो, के बाँकी रह्यो, के बाँकी रह्यो, 1 प्लस एम स्क्वायर बाँकी रह्यो, यहाँनिर सी स्क्वायर नै रहँदिने। अब निकाल्ने सी, अब निकाल्दाखेरि के हुन्छ, के हुन्छ, plus minus a times square root of 1 plus m square हुन्छ यति। त्यसैले the line, यही भनेको के हो त, कन्डिसन हो। The line y equal to mx plus c, यो लाइनले तिमीहरूलाई के दिन्छ, टेन्जेन्ट दिन्छ, tangent to the circle, tangent to the circle if कतिखेर, जब चाहिँ सी भनेको के आउनु पर्यो, plus minus a times 1 plus square root of 1 plus m square, यो कन्डिसन आउनु पर्यो। अब हामीलाई के पनि सोधेको छ भनेपछि find the equation of the tangent in the slope form. इक्वेसनको टेन्जेन्टको equation सोधेको छ टेन्जेन्टको स्लोप फर्ममा भनेपछि जुन यो इक्वेसन 1 छ हामीले के निकाल्यौँ अहिले, सी को भ्याल्यु पत्ता लगाइसक्यौँ जतिखेर टेन्जेन्ट हुन्छ, टेन्जेन्टको कन्डिसनको भनेपछि अब सी को ठाउँमा हामीले सिम्पली यो सी को ठाउँमा सिम्पली के पुट गरिदिने, जस्तै अब सी छ भनेपछि y equal to के भयो, एमएक्स भयो हैन। सी छ जुन छ सी को ठाउँमा चाहिँ यसको भ्याल्यु राखिदियौँ, के हुन्छ त plus minus a times square root of 1 plus m square is the equation of tangent in the slope form. यसरी चाहिँ तिमीहरूलाई के सोध्छ इक्जाममा सोध्छ, यसरी तिमीहरू लेख्न सक्छौ। अब चाहिँ यहाँ बिचमा चाहिँ क्यालकुलेसन गर्दाखेरि ध्यान दिने, प्लस माइनसले तिमीहरूको क्वेसन बिग्रिन सक्छ, त्यही कुरा ध्यान दिने। अब ट्यान्जेन्ट भनेको कुरा के होइन, एउटा लाइन हुनु पर्यो होइन, एउटा लाइन जुन चाहिँ के छ त्यसको रेडियससँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ, त्यसले डिस्क्रिमिनेन्ट जिरो हुनु, डिस्क्रिमिनेन्टलाई जिरो बनाउनु पर्यो। त्यसपछि सीको भ्यालु पत्ता लगाउने, सीको भ्यालु के हुनु पर्यो त plus minus a times square root of 1 plus m square आउनु पर्यो। यसरी चाहिँ के आउँछ तिमीहरूको कन्डिसन फर the tangent आउँछ र त्यो जुन आएको सीको भ्यालु छ त्यो भ्यालुलाई पुट गऱ्यौँ equation one y equal to mx plus सीमा पुट गऱ्यौँ भनेपछि के आउँछ equation for the tangent in the slope form आउँछ। यसरी चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। दोस्रो भिडियोमा चाहिँ हामी अर्को टाइपको क्वेसन गर्नेछौँ यही कोअर्डिनेट ज्योमेट्रीबाट।